हेलो नमस्ते, आज चाहिँ म गाउँ जाँदैछु। सो आजको ब्लग चाहिँ गाउँ गएको हुनेछ।
खाली खाली बिहान
प्लिज भिडियो स्किप नगरी हेरिदिनु होला। यहाँ गाडी पर्खेर बसिरहेको बाबाङ, काका ससुरा अनि म गाडीलाई पर्खेर बसिरहेको।
यहाँ चाहिँ हामी गाडी पर्खिरहेको है, कतिखेर आउँछ टक्कै यताबाट आउँछ। एक घन्टा आधी घन्टा समथिङ भयो गाडीले पर्खाएको, आउँदै छैन साथी हो। यहाँ चाहिँ चिप्स किनेर रेडी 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 गाडीमा खानलाई। ढाँटेर ढाँटेर हैरान बनाइसक्यो। यता यता के साह्रो होइन अचम्मै, यति साह्रो ज्ञानीहरू त पर्खिँदाको हैरान भइसक्यो। अब कहाँ लगेको हाँस्दै हाँस्दै माथि लगो त। अब साह्रो सिधा पो बोल्नु हुँदो रहेछ त, साह्रो सिधा पो बोल्नु हुँदो रहेछ त। लु एक घन्टाभन्दा ज्यादा भइसक्यो पर्खेको। फुट्ने सामान छ है, अलि उ गरिदिनु। सिधा सिधा एकदम सिधा बोल्ने गुरुजी यता।
अब चाहिँ हामी ट्याक्सी चढेर उकालो लाग्यौँ। ठ्याक्कै यहाँबाट चाहिँ भेरेटार हुन्छ, भेरेटार उकालो उकालो भेरेटार जहाँतिर लाग्नुपर्ने हुन्छ। अनि हामी चाहिँ धरानबाट सङ्खुवासभा खातभरि हिँडेको, गाडी बल्ल बल्ल आइपुग्यो। पर्खिँदा पर्खिँदा अब चाहिँ हामी उकालो लाग्यौँ।
उकालो उकालो जङ्गलै जङ्गल। कति ठुलो साउन्ड लाग्छ भने गाडीको यो सिस्नो कति मिठो होला यो खानु, फुलै फुलसँगको भगवान। हामी त तल हामीलाई तल धरानमा किनेर खानुपर्छ। हेर्नुहोस् है साथीहरू, वाउ फुल हेर्नु कति मजाको। उँधो झरेको भए त टिपेर लानु नि। कति राम्रो।
ए खास्ता पुरै हो।
ए हामी त किनेर खान्छौँ है धरानमै। तर गीत लाएर के ड्राइभर दाइले गीत लगाइदिनु भएको छ। यति धेरै छ ऊ परबाट आएर कोही खाँदैन रहेछ यता।
फुल पो झन् राम्रो।
फुलसँग कति राम्रो। ठ्याक्कै लेगुवा होइन त हामी खाना खाने ठाउँ, लेगुवामा आएर चाहिँ खाना खाँदैछौँ।
नुन दिनु, नुन अलि
केमा भगाउँ दालमा?
दाल माछा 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 मासु
मासु दिनु, माछा मासु बेलुकै खाइहाल्यो।
माछा ल्याउनु।
माछा मासु खाएर हिँड्नुपर्छ। माछाको त पुच्छर कत्रो त हौ। कति राम्रो।
भिड यहाँ चाहिँ भन्ज्याङको गाडीले छोडिरहे, भन्ज्याङ टेम्पूमा आयौँ। त्यस पछाडि भारी बोकेर, यत्रो भारी बोकेर उकालो। अब त्यहाँबाट चाहिँ हाम्रो तेर्सो आउँछ साथीहरू। अब गाउँ आइपुग्नु आँट्यौँ। ऊ सास लागेर मर्नु बेला भयो नि। यता मेरो चिनाउनु पर्दा मेरो कान्छी देउरानी, हेलो देउरानी, नाम भनिदिनु। यता मेरो काका ससुरा, हाम्रो सास चाहिँ ठुलो ठुलो भएछ। हाम्रो लोरुङहरूको भाषाबाट बब्बङ भन्छ, तर काका ससुरा लोरुङ राई, लोरुङ राई ससुरा बाको भाइ।
लोरुङ चाहिँ होइन, लुङ चाहिँ हो, लोरुङ होइन।
अनि ठ्याक्कै गाडीको यात्राले छोडेपछि टेम्पूको यात्राले नि अब छोडेपछि भारी यहाँबाट ऊ पनि जानु त जाने हो, तर भारी बोकेर एक्सर्साइज गरौँ न भनेर हिँडेको। यहाँबाट उता माथिसम्म, त्यहाँदेखि तेर्सो तेर्सो टक्क त्यहाँ गाउँमा आइपुग्यो। मूल घर भने माथि छ, यो देउरानीको घर हो, गाउँको घर होइन।
500।
हाम्रो मूल घर माथि छ। मूल कुल म चाहिँ कुल गर्नुको लागि आएको होइन। भोलि कुल गर्नु पर्ने, 16 16 लागेपछि हामीले कुल गर्नुपर्छ नि त। अनि सामानहरू पनि बोकेर आएको। अब एकछिनमा हामी माथि जाने। बल्ल बल्ल आएर सास फेर्दैछौँ। यहाँ कत्रो भएछ नि यो रुख, आम्मामा, यो काउलोको रुख सानो थियो, यत्रो भइगएछ नि। आमा, यत्रो कहाँ थियो त हौ? भयो घरमाथिको रोड होइन। यो भयो हाम्रो पुरानो कुल घर है। अनि घरमा आइपुगिसकेँ, अनि झोला सोला बिसाएर। अनि यो चाहिँ हाम्रो छोरी भनिदिनु त, सङ्खुवासभा खाँदबारी नगरपालिका 4 पाङमामा चाहिँ लोरुङहरूको पुरानो घर चाहिँ यस्तै स्टाइलको हुन्छ नि। अब धेरै छैन नि यस्तो घरहरू, सक्यो। अब नयाँ घर बनाउनेहरूले पनि तर यस्तै खालको कुल घर चाहिँ बनाउँछ है। यो चाहिँ हाम्रो विशेषता बोकेको पुरानो घर हो हाम्रो, यस्तै छ कुल घर है यो। अनि देवर देउरानी तल रोडमा बस्नुहुन्छ। यो घर चाहिँ सुन्ने भन्दा नि हुन्छ है, मान्छे नबसेर। अनि अब सरसफाइ गर्नुपर्ने हुन्छ होइन साथीहरू। अनि यो पूजाको लागि भोलि चाहिने हाम्रो यस्तो चाहिन्छ। अनि भित्र बत्ती बलिरहेछ। अब यो सबै सरसफाइ गर्नुपर्ने हुन्छ सफाइ। यो हाम्रो लोरुङहरूको चाहिँ पुरानो घर हो। अब धेरै छैन, लोप हुँदै गएको छ नयाँ घर बनाए पनि। तर यस्तो घर चाहिँ कुलको लागि यस्तो घर चाहिँ अनिवार्य एउटा सबैले बनाउनु भएको छ। सो अब चाहिँ भोलिको लागि सबै तयारी गर्नुपर्ने हुन्छ साथीहरू होइन। अनि घरहरू पुरै सरसफाइ गर्नुपर्ने छ। उहाँ चाहिँ मेरो माइला देवर होइन, 28 वर्षको उमेरमा बित्नुभएको, म आइकन बिहे भइकन बित्नुभएको। यहाँ पनि उहीँ हुनुहुन्छ है। घरमा यो छ मेरो श्रीमान चाहिँ जेठा, अनि उहाँ चाहिँ माइला, अनि कान्छा देवर हुनुहुन्छ होइन। सङ्खुवासभा यहाँ जन्म हेर्नु 45 1 4 गते 2045, अनि मृत्यु 73 2073 1 25 11 25 गते। सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका गाविस वार्ड नम्बर 4 निवासी श्री वीरबहादुर राईका छोरा भनेर यसरी यो चाहिँ काङ्ग्रेसले चाहिँ पार्टीगत रूपमा चाहिँ श्रद्धाञ्जलीको लागि दिनुभएको। 28 वर्षको उमेरमा चाहिँ बित्नु भएको थियो। यता हाम्रो छिमेकी नातिनी, आयो देउरानी भित्र हुनुहुन्छ। अब चाहिँ के हुन्छ देखाउँछु, मेरो घर हो, हाम्रो पुरानो घर हो। अनि उहिलेको घर यो त दाजुले भनेको ठिक इतिहास हुन्छ, कसैको घर हुँदैन यस्तो।
अब लोप हुन आँट्यो
अन्त छैन त, अब त धेर छैन यस्तो घर नि। गणेशको आमा पनि भत्क्यो,
उसको एउटा होला अब तल्लाको
सबै सक्यो त। अनि ऊको देवीहरूको छ, देवीहरूको छ।
एक दुईवटा हो, तर यस्तो नि
अन्त यो हाम्रो पहिला पहिलाको हाम्रो लोरुङहरूको चाहिँ भुइँ घरमा कुल राख्नु हुँदैन अरे, यस्तै टाढे घर बनाएर चाहिँ कुल राख्नुपर्छ भनेर। र पनि अहिले राम्रै घर बनायो नि, यस्तो टाढे घर बनाएको छ हौ सबैले नि।
शीतल हुन्छ।
यो उँभो चाहिँ पुरै सुन्तला बारी छ है, भोलि भोलि देखाउँला। अब मैले घरको कामहरू गर्नुपर्ने हुन्छ है। यता लौका बोडीहरू देउरानी काम गरेर हैरान भइसक्यो अरे, सघाउनु पर्ने अरे। यो चाहिँ सिरुले छाएको यस्तो हुन्छ होइन। अब अर्को भिडियोमा भेटौँला। प्लिज लाइक सेयर कमेन्ट गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्। Bye bye.